दर्शकबिन, आज हामी गत हप्ता चाहिँ रमाइलो कार्यक्रम झटारे सो लिएर उपस्थित भइसकेका छौँ। आज हामी नेपालका निकै नै चर्चित नेता उदण्डज्यूलाई लिएर उपस्थित भइसकेका छौँ। अब हेरौँ उहाँसँगको रमाइलो कुराकानीहरू। म त उदण्डज्यू, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
कुनै निश्चितै रूपमा भन्नुपर्दा स्थानीय तहको पहिलो चरणको चुनावमा हामी नबोल्ने पार्टीले हाम्रो चामल पनि बिकाउन सकेनौँ, तर बोल्ने बाठा बाठा उखान टुक्का जोड्ने पार्टीहरूले पिठो पनि बिकाए, तर हामी नबोल्ने हामी सोझा पार्टीहरूको चामल पनि बिक्न सकेनौँ। त्यसो अहिले हामी हाम्रो पार्टीको चामल बढीभन्दा बढी बिकाउने स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा हाम्रो एकदमै बढीभन्दा पनि बढी चामल बिकाउने लक्ष्य भएकोले हामी त्यही नै अभ्यास गरिरहेका छौँ भन्न चाहन्छौँ।
त्यो त भयो राजनीतिक कुराहरू। अब भन्नुहोस्, तपाईँको व्यक्तिगत जीवनमा के चलिरहेको छ बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
अनि निश्चितै रूपमा भन्नुपर्दा केही समय अगाडि मैले मेरी सीतालाई पार्टीमा जानुभन्दा अगाडि भनेको थिएँ, सुन साइली सुन साइली पार्टीबाट फर्केर म आउला, सुन साइली सुन साइली अनि मात्रै भात खाउँला। तर मेरी सीता चाहिँ घरको एकदमै माइली श्रीमती भएको हुनाले उनले तिमी म माइली श्रीमतीलाई सुन साइली भन्ने तिम्रो अन्तैतिर चक्कर चलेको छ कि क्या हो भनेर लगभग लगभग मलाई मारेकै अवस्था थियो। त्यतिखेर त मलाई जनयुद्धमा भन्दा पनि बढी डर लागेको थियो। त्यतिखेर मैले धेरैलाई ढिच्याउ ढिच्याउ गोली हान्दा पनि मलाई त्यति डर लागेको थिएन। त्यसैले अहिले म मेरो सीतालाई फकाएर आफ्नो बसमा ल्याउने कोसिस गर्दैछु भन्ने हामीलाई एकदमै लागिरहेछ। हाम्रो अहिलेको निजी जीवनमा व्यक्तिगत जीवनमा चलेको पनि यही नै हो।
अनि नेताज्यू, तपाईँको पार्टीको काम त सरकार गिराउने र नयाँ सरकार बनाउने मात्र हो, अरू केही काम छैन भन्ने हल्ला छ नि, के हो यो बारे तपाईँ बताइदिनुहोस् न।
कुनै निश्चितै रूपमा जनताहरू एकदमै लाटा भएर हो या के भएर हो, जनताहरूले हाम्रो काम देख्नु नै भएको रहेनछ। त्यसैले म यही कुराले धेरै नै पिरोलिरहेको छु, किनभने हाम्रो पार्टी खाओवादीको काम सरकार गिराउने र नयाँ सरकार बनाउने मात्रै नभइकन ठाउँ ठाउँमा बम पड्काउने, कार्यकर्ताबीच झडप बनाउने, बाटोमा माइन बिछ्याउने, मतपत्र च्यात्ने लगायतका धेरै काम हाम्रो पार्टीले गर्छ भनेर हजुरलाई एकदमै जानकारी गराउन चाहन्छु।
अनि यो बम पड्काएर मतपत्र च्यातेर तपाईँको समस्या समाधान होला जस्तो देखिन्छ र?
निश्चितै रूपमा तपाईँको समस्याको समाधान होस् कि नहोस्, तर हाम्रो समस्याको समाधान हुन्छ। हामी पहिला पनि यसै गरी नै धेरैले गोली हानेर बम पड्काएर माइन बिछ्याएर नै हाम्रो समस्याको समाधान गरेर यो पदसम्म आइपुगेको हुनाले, यो कुर्सीसम्म आइपुगेको हुनाले हाम्रो समस्याको समाधानको बाटो भनेकै यही नै हो भनेर हजुरलाई एकदमै जानकारी गराउन चाहन्छु।
अस्ति भर्खर घटेको त्यो दार्जिलिङको काण्डबारे तपाईँको प्रतिक्रिया चाहिँ के छ?
प्रक्रिया भन्दा पनि तपाईँले धारणा सोध्न खोज्नु भएको जस्तो मलाई लाग्यो। मेरो धारणा के छ भन्दा अब आफू पनि नेता भएको हुनाले होला, मलाई दार्जिलिङको जनताको भन्दा पनि नेताको बढी माया लागिरहेको छ। एउटै स्टेप भएपछि माया लाग्दो रहेछ। त्यसैले दार्जिलिङवासी जनताहरू तपाईँहरू शान्त हुनुहोस्। मैले निश्चित रूपमा भन्नुपर्दा इन्डियामा बसेर गोर्खाल्यान्ड पाइँदैन भन्ने हाम्रो धारणा रहेको छ। तपाईँहरूलाई गोर्खाल्यान्ड चाहिएको छ भने नेपालमा आउनुहोस्, हामी स्वागत गर्नेछौँ तपाईँहरूलाई। तर इन्डियामा गोर्खाल्यान्ड त हुँदै हुँदैन।
अनि नेताजी, वान बेल्ट वान रोडमा तपाईँले किन हस्ताक्षर गर्नुभयो? यसबाट के फाइदा छ देशको लागि?
मैले किन हस्ताक्षर गरेँ भनेर तपाईँले मलाई सोध्न मिल्दैन। मैले धेरैचोटि भनिसकेँ यस्तो क्वेसन नगर्नुहोस् भनेर। हस्ताक्षर गरेर के फाइदा होला भनेर सोध्नुहोस्, तर किन हस्ताक्षर गर्यो भनेर नसोध्नुहोस्।
होइन, मैले सोध्न खोजेको त्यो किन
होइन, किन हस्ताक्षर गरेँ भनेर सोध्ने मान्छे हो तपाईँले। मैले निश्चित रूपमा भन्नुपर्दा 15-16 करोडको गाडी चढेर गाडहरू राखेर हिँड्ने भिआइपी मान्छे। तपाईँले धेरै नै चोटि रिक्वेस्ट गर्नुभएकोले, तपाईँको कन्सियसले रिक्वेस्ट गर्नुभएकोले म आइदिएको हो। तपाईँले किन भनेर सोध्नुभयो, यसमा मलाई एकदमै रिस उठिरहेको छ। मैले लगभग लगभग मैले तपाईँलाई मारौँ नै जस्तो लागिरहेको छ, तैपनि म भन्न चाहन्छु वान बेल्ट वान रोडमा हस्ताक्षर गर्दा हामीलाई धेरै फाइदा छ। अब हामी भनेको प्रधानमन्त्री भइरहने बेला बेलामा, अब हामी भर्खर दुईचोटि प्रधानमन्त्री भएका छौँ, सन्दर्भ हेर्ने हो भने अझै 3-4 चोटि प्रधानमन्त्री हुन बाँकी नै छ। फेरि प्रधानमन्त्री भएपछि चाइना, भारत लगायतका देश भ्रमण जाने हाम्रो चलेको नियम नै हो। त्यसैले यो नियम पुरा गरेर हामी भारत जानुपर्ने हुन्छ। तर कहिलेकाहीँ फ्लाइट क्यान्सल हुनाले गर्दा हामी त्यहाँसम्म गाडीकै माध्यमबाट पनि जान सक्ने हुन सक्छ। तर वान बेल्ट वान रोडमा हस्ताक्षर गरेपछि हामी गाडीको माध्यमबाट पनि जान सक्छौँ, जसले गर्दा राज्यको ढुकुटीबाट रकम बच्न जान्छ भन्ने हाम्रो ठम्याइ छ।
अनि यो मुगलिन सडक खण्ड यति जीर्ण छ, अनि तपाईँहरू गाडीबाट जान्छु भन्नुहुन्छ, त्यसबाट जाँदा तपाईँहरूलाई केही अप्ठ्यारो महसुस हुँदैन नेताजी?
मैले के को अप्ठ्यारो महसुस हुनु? 15 करोडको बुलेट प्रुफ गाडीमा चढेर एसी लगाउँदै हरर जान पाएपछि किन हामीलाई त प्लेनमै गएको जस्तो हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। त्यस्तो नहुने भए हामी यसै माने 65-63 सालमा जनयुद्ध गरेर धेरै जनतालाई मार्ने थिएनौँ। यस्तै सुविधा लिनलाई चिल्लो कार चढ्नलाई नै हामी यो बनेका हौँ। साथै अर्को कुरो पनि म के भन्न चाहन्छु भने त्यहाँ गाह्रो हुने भनेको जनतालाई मात्रै हो। हामी जाममा बस्न नपर्ने भएकोले हामीलाई सजिलो नै हुन्छ भन्ने हाम्रो कन्सेप्ट एउटा धारणा छ।
ए, राज्यको ढुकुटी बढोस् भनेर पो हो तपाईँले?
मैले निश्चितै रूपमा भन्नुपर्दा हो, मैले राज्यको ढुकुटी बचाउनलाई नै त्यो गरेको हो। किनभने अब हामी प्लेनमा जाँदा भ्रमण जाँदा बढी नै खर्च लाग्न सक्छ, जसले गर्दा राज्यको ढुकुटी निक्लिन जान्छ। फेरि हामी बेला बेलामा बिरामी भइरहन्छौँ र बिरामी हुँदा हामीलाई उपचार गर्नलाई अमेरिका, अस्ट्रेलिया नै जानुपर्ने हुन सक्छ। त्यस्तो बेला हामीले करोडौँ करोड माग गर्नुपर्ने अवस्था पनि आउँछ। तर राज्यको ढुकुटीलाई बचाइराख्न सक्यो भने नै हामी माग गर्न सक्छौँ, होइन भने त हामी कसरी माग गर्न सक्छौँ? जनता बाठो भइसकेका छन् भन्ने हाम्रो ठम्याइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य खराब हुन सक्छ।
अनि जेपी अर्थात् झड्का प्रसाद ओलीलाई तपाईँ देखि सहनुहुन्न है हो?
मैले निश्चितै रूपमा भन्नुपर्दा उहाँ हाम्रो प्रतिपक्ष पार्टी एमालेबाट हुनुहुन्छ, त्यसैले गर्दा हामी उहाँलाई देखि नै सहँदैनौँ। यो कुरो साँचो हो। उहाँ हाम्रो जे कुरो पनि गलत गरिदिनुहुन्छ। हामीलाई उहाँले हामीलाई कुनै पनि प्रसङ्गमा उहाँले हाम्रो खिल्ली उडाइरहनु भएको हुन्छ। हाम्रो पार्टी खाओवादीलाई अलिक होच्याएर बोल्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। त्यसैले मलाई उहाँको थुतुनो देख्दा पनि भक्कानो फुटेर आउँछ भन्न चाहन्छु।
मिलेर पो अघि बढाउनु के तपाईँहरूको नेतागिरी हो?
निश्चितै रूपमा नेतागिरी भनेर तपाईँले कसलाई भन्नु खोज्नु भएको हो? हामी जस्तो भिआइपी मान्छेलाई तपाईँले यस्तो भनेर क्वेसन सोध्न सुन्दैन। तपाईँले पत्रकार बन्ने प्रमाणपत्र कसले दियो भनेर म तपाईँलाई सोध्न चाहन्छु।
तपाईँहरू जस्तै
भने निश्चितै रूपमा कसले दियो? हाम्रो प्रतिपक्ष पार्टीले दिएको होला। तपाईँ अब यो कुनै पनि योजना बिनाको र कुनै पनि ठुलो भिआइपी मान्छेसँग राम्रोसँग अन्तर्वार्ता लिन नजान्ने दुई पैसे पत्रकारलाई हामी अन्तर्वार्ता दिन चाहँदैनौँ भन्ने हाम्रो ठम्याइरहेको छ। तपाईँको अन्तर्वार्तामा म बस्न चाहन्न।
ए नेताज्यू, सुन्नुहोस् न, सुन्नुहोस्। हजुर, उहाँ हुनुहुन्थ्यो खाओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री उदण्डज्यू। कारणवश उहाँ भड्केर हिँड्नु भएकोले हामी आजको लागि कार्यक्रम यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार।